भाग्य लेख्ने कलम मलाई दिएर हेर, पुरानो भएका ती तिम्रा सोचहरू जलाइदिएर हेर। तिमीले मान्छे बनाउन सक्यौ, मनभित्र ढुङ्गा राखेर पठायौ, आज तिम्रो पनि मनको ढुङ्गा गलाइदिएर हेर। भाग्य लेख्ने कलम मलाई दिएर हेर। प्रार्थना गर्दा खुसी हुन्छौ, तारिफ गर्दा मक्ख, मान्छे जस्तै सोच भएछ, आज दिमाग चलाइदिएर हेर। पुरानो भएका सोचहरू जलाइदिएर हेर। गरिबको घरमा बस्नै मान्दैनौ, धनीको घर छोड्न, तिमीसँग भेट्ने भर्याङ ढलाइदिएर हेर। भाग्य लेख्ने कलम मलाई दिएर हेर, पुरानो भएका ती तिम्रा सोचहरू जलाइदिएर हेर। नमस्कार, म पूर्ण श्रेष्ठ। सामुदायिक रेडियो बिजयबस्ती एफएम 90.1 मेगाहर्जको एउटा फरक कार्यक्रम परिलेखमा प्रविधिमा साथ दिनुहुने सनमसँगै म यहाँलाई स्वागत गर्दछु। आदरणीय श्रोता, कार्यक्रम परिलेखको आजको श्रृङ्खलामा सन्ध्याकालीन यात्रा शीर्षकमा त्रिभुवन भट्टज्यूले डिजिटल पत्रिका सेतोपाटीमा लेख्नु भएको कथालाई प्रस्तुत गर्न गइरहेका छौं। वैशाखको महिना थियो। वर्षौंझै बादलको गटगटारसँगै पानीको झरझर। आजको रात खासै खास त थिएन, तर अरू दिनको जस्तो सामान्य पनि थिएन। घर वरिपरि ठडिएका आँपका रुखमा फलेका ती ससाना दानाहरूले गर्दा घरको छेउमा घर जमाई बसेको बिरालो र उसकी सानी छोरीका लागि मानौ हिँड्ने ठाउँ नै थिएन। ती आँपका दाना पहिले पनि नझरेका होइनन्, आफ्नो भार थाम्न नसकेर वा आफ्नो हाँगा सँगको रिसानीले गर्दा। तर आज केही अलग थियो, न त भार न त मनमुटाव। बाहिरी कुनै व्यक्तिले दुईजनाको बिछोड गराउन खोजेझै थियो। समीर जोशी काठमाडौँको किर्तिपुर ट्याङ्लाफाटको सानो गल्लीमा एउटा सानो कोठा लिएर पढिरहेको विद्यार्थी। जागिरको नाममा एउटा ल फर्म थियो। कोठाको भाडा तिर्न पुग्थ्यो उसलाई। वैशाख महिनामा एक दुई साताको छुट्टी लिएर घर फर्केको थियो महेन्द्रनगर। वैशाखको महिना भएकाले उसको छुट्टीहरू आँप, लिची र तराईको चर्को घाममा गहुँ काट्न र चुट्नमै व्यतीत भयो। भोलि सोमबार 4 बजेको उसको काठमाडौँको टिकट। त्यही कुरा सोच्दा सोच्दै राम्ररी सुत्न सकेको थिएन समीर। आखिर केही दिनको विश्रामपछि आमाबाट फेरि टाढिँदै थियो ऊ। बाहिरको झमझम परिरहेको पानीका थोपासँगै चलिरहेका थिए उसका मनका भावनाहरू। ऊ सम्झिरहेको थियो आमाले मदानीमा छाँच बनाउँदै गर्दा नौनी बसाएका ती काखमा आफ्नो शिर बिसाई सुनेका सगुन र फागहरू। 4 बजेको बस भएकाले समीर 3 बजे नै बस पार्कका लागि घरबाट हिँड्यो। काठमाडौँ जस्तो एकल सहरको यात्रा गर्दा धेरैले मुमफली, पेडा, मिठाई झोलामा हाली लाने गर्दछन्। उसले पनि एक एक किलोका 3 पोका बाँध्यो उसको एकल सहरको सहाराको लागि। उसको सिट नम्बर थियो A5। उसको सिटमा अर्कैले झोला राखेको थियो। सबै विद्यार्थीहरू घरबाट फर्किने मौसम भएकाले पनि होला बस कोचाकोच थियो। एक दुईचोटि सिटको लागि झगडा भएन भने खल्लो लाग्थ्यो। धेरै परिश्रमका पश्चात समीरले आफ्नो सिट जितेरै छाड्यो। उसको छेउको सिट पनि खाली नै थियो। 4 बजेको बस 5 बजे काठमाडौँको लागि छुट्यो। ठाउँ ठाउँमा मान्छे थपिने क्रम जारी नै थियो।
मान्छे भन्दा पनि काँक्रो तितौरा भन्दै हात र कम्मरका बीचमा पानीका बोतल झुन्डै हिँडिरहेका ससाना बच्चाहरूको भिड थियो। बस अत्तरिया भन्ने ठाउँमा पेट्रोल भरी केही समय रोक्यो र फेरि हिँड्यो। समीर आँखा बन्द गरी बसको भित्तामा आफ्नो टाउको ठड्याएर भित्र बाहिरको हल्ला सुनिरहेको थियो। धेरै पर नपुग्दै बस फेरि रोकियो। हेलो, ब्याग हटाउनुहोस् न। समीरले आँखा खोलेर हेर्दा उसको नजर एक्कासी आफ्नो अगाडि काँधमा ल्यापटप ब्याग बोकेर उभिएकी करिब 20-22 वर्षकी सुन्दर स्त्रीमा पर्यो। आफ्नो ब्याग हटाउँदै समीरले उसलाई बस्ने ठाउँ बनाइदियो। धनगढीबाट लम्की पुग्दासम्म उनीहरूबीच कुनै संवाद नै हुन सकेको थिएन। समीर उसँग बोल्ने इच्छा गरिरहेको थियो, तर लजालु स्वभाव भएकोले आँट गर्न सकिरहेको थिएन। कर्णालीको चिसो हावा झ्यालबाट भित्रै छाउन थाल्यो। माछा खाने माछा भन्दै बस भित्र बाहिरबाट हातमा ठूलो टोकरी र त्यसमाथि लामा लामा पोलेका कर्णालीका माछा बोकी त्यहाँका माछीहरू आउँदै जाँदै गरिरहेका थिए। समीरलाई कर्णालीका माछा एकदम मनपर्ने। पहिले बाबा आमासँग जाँदा बच्चा चाहिँ जिद्दी गर्थ्यो ती माछा खान। एक्सक्युज मी, माछा खानुहुन्छ हजुर? समीरले आफ्नो कथाको पहिलो शब्द लेख्न सफल भयो। अह, नखाने म, उत्तर आयो। एक्लै खान राम्रो लागिरहेको थिएन उसलाई। उसले पुनः भन्यो, खानुस् न, कर्णालीको माछा एकदम मिठो हुन्छ। उत्तरको प्रतीक्षा नगरी उसले दुईवटा माछा माग्यो। लजालु अनुहार बनाएर समात्न बाध्य भइन् उनी। Thank you. म समीर, अनि हजुर? सन्ध्या, सन्ध्या गुरुङ। बस यतिमै दुईजनाको संवादले विश्राम लियो। सन्ध्या धेरै नबोल्ने लजालु जस्ती देखिन्थिन्। यस्तो लागिरहेको थियो कि उसलाई समीरमा कुनै रुचि नै थिएन। समीर देख्नमा खासै नराम्रो होइन, तर पनि सन्ध्याको ध्यान आकर्षण गर्न सकिरहेको थिएन ऊ। सायद पहिलो भेट भएर होला सन्ध्या खुल्न सकेकी थिएनन्। उनीहरूकै पछाडिको सिटमा सानो बच्चा बोकेकी आमा बसेकी थिइन्। रोइरहेको त्यो बच्चाको आवाजले उसकी आमा मात्रै नभई लगभग सबै यात्रुलाई बाधा पुर्याइरहेको थियो, तर सन्ध्या त्यसमा रमाइरहेकी देखिन्थिन्। भन्छन् नारीहरूको साना बच्चाहरूप्रतिको लगाव छुट्टै हुन्छ रे। त्यही भएर होला यताउता कुनै कुराको ध्यान नै नदिई सानो बच्चालाई आफ्नो मोबाइल दिएर उसँग रमाइरहेकी थिइन्। समीर उनीहरूको ठट्याउलो व्यवहार हेर्दै मसक्क मस्किँदै बीचबीचमा बच्चालाई डराउलो नजरले हेर्दै अनि हाँस्दै बसिरहेको थियो। रेलको झ्याला समातेर सँगै भागौँला। गीत पुरा नहुँदै सुस्ताइरहेको बस एउटा किनारमा रोकियो। रातिको 9 बजिसकेको थियो। छेउमा एक दुईवटा खुला पसलको उज्यालो बाहेक पुरै अन्धकार थियो वरिपरि। धेरै राति नभए पनि पुरै बस निन्द्रामा मग्न थियो। कोहलपुर पुग्यो है, झरम झरम, छिटो छिटो खाना खाम। बस सञ्चालक जोरले बोल्दै बसको ढोकामा ढकढक्याउन थाल्यो। सन्ध्या कानमा इयरफोन अनि आफ्नो चुन्नीले पुरै मुख बेरेर आँखा बन्द गरी सिटमै बसिरहेकी थिइन्। समीरलाई उसँग बोल्ने आँट अझै आइरहेको थिएन। सन्ध्याको सुन्दर रूपलाई हेर्दै मसक्क मस्किँदै बोल्ने प्रयत्न गरि नै रहेको थियो। त्यो पहिलो पटकको भेट भए पनि समीरलाई सन्ध्या कुनै नौलो केटी अवश्य लागिरहेको थिएन। चिनेको धेरै नभए पनि बच्चासँगको ठट्यौली व्यवहार अनि लजालु स्वभावले गर्दा ऊ रूप जस्तै मनकी पनि एकदमै राम्री हुनुपर्छ भन्ने सोच बनाइसकेको थियो। सन्ध्याजी, खाना खान जानुहुन्न? हजुर, झसङ्ग उठ्दै सन्ध्याले जवाब दिइन्। कोहलपुर पुग्यौं, खाना खान जाम। आफ्नो कानको इयरफोन अनि अनुहारमा बेरेको चुन्नी निकाल्दै उनी जानलाई तयार हुन थालिन्। ल्यापटप ब्याग नै उनी आफूसँगै बोकिन्। दुवैजना बसबाट ओर्लेर पसलतर्फ लागे। हजुर फ्रेस भएर आउनुहोस्, म यही हजुरको वेट गर्छु है। ब्याग दिनुहोस्, म समाइदिन्छु। सन्ध्याले कुनै संकोच नमानी समीरलाई हेर्दै आफ्नो ब्याग अनि निन्द्रायुक्त मधुर मुस्कान दिइन्। खाना खाने बहानामा दुईजनाको कहानीले अझ गति लियो। सन्ध्या पनि खुलेर आफ्नो स्वभावमा आउन थालिन्। सायद दुवैलाई एकअर्कालाई जान्ने बुझ्ने मौका दिन कोहलपुरको आगमन भएको थियो। सबै यात्रीहरूलाई बसभित्र बसाएर चालकले बस अघि बढाए। बत्ती बन्द गरे। साउथ इन्डियन फिल्म चलिरहेको थियो। सधैँ चाहिँ कोही निन्द्रामा मग्न थिए त कोही फिल्मको मजा लिइरहेका थिए। सन्ध्या र समीर पनि आफ्नै धुनमा थिए। अब उनीहरूलाई एकअर्कासँग बोल्न कुनै अप्ठ्यारो महसुस भइरहेको थिएन। दुवैको बीच राम्रो परिचय भइसकेको थियो र सन्ध्याको ध्यानाकर्षण गर्न पनि परिश्रम गरिराख्न परेको थिएन समीरलाई। के पढ्नुहुन्छ हजुर? समीरले सोध्यो। बीडीएस गर्दैछु, अहिले अन्तिम वर्ष। अनि हजुर? म मास्टर गर्दैछु लमा। ओहो, वकिल साहबसँग पो बसेको रहेछु, ठट्यौली पारामा सन्ध्याले भनिन्। समीर केही नबोली केवल सन्ध्यालाई हेरिरह्यो।
समीरले एकतर्फी रूपले भित्रभित्रै सन्ध्यालाई मन पराइसकेको थियो। के भयो वकिल साहब, किन मस्किरहनु भएको? यसपछि हाम्रो भेट कहिले होला र सन्ध्याजी? समीरको त्यो मुस्कान उदासीपनमा परिणत भएको पत्तै भएन। किन त्यस्तो भन्नुभएको? खै किन समीर बोल्न सकेन। अनि मलाई हजुर भनेर सम्बोधन नगरिसियो ल, you are senior to me, सन्ध्याले थपिन्। हस् सन्ध्या, मलिन स्वरमा समीरले उत्तर दियो। अचानक समीरको मन किन पिरलिरहेको थियो? कर्णालीको माछा अनि कोहलपुरको घण्टौको गफगाफ सम्झनामा आइरहेका थिए। उसको सुन्दर रूपमा मोहित त भइन भन्ने सोचहरू उसको दिमागमा हरबखत घुम्दै खेलिरहे। माया हावा जस्तै हो जसलाई स्पर्श गरेको ज्ञात हुँदैन। माया मानव शरीरको हरेक कण हो जसले जीवनलाई सार्थक तुल्याएको छ। त्यसैले मायाले समय, परिस्थिति र परिवेश नहेर्दो रहेछ। उसलाई आफू सन्ध्याको सुन्दरतामा मोहित भएको डर थिएन। उसलाई डर थियो त केवल सन्ध्या र समाजको। सन्ध्या एक सुन्दर युवती थिइन्। के उनले मलाई माया गर्लिन् भन्ने पीर र यदि गरी नै हालिन् भने पनि उनी गुरुङ अनि म जोशी। यो उसको लागि संघर्ष थियो। संघर्ष सन्ध्याको मनसँगको, संघर्ष आफ्नो परिवार अनि समाजको जातीय तथा पुरातन सोचसँगको। उसलाई आफ्नो कथा पनि सोमदत्त अनि सुम्निमा झैं विलीन हुने डर थियो। वैशाखको महिना भए पनि झ्यालबाट चिसो हावा आइ नै रहेको थियो। वरिपरि वनजंगल अनि निकुञ्जहरू भएकाले समय समयमा आर्मीको चेकपोस्टमा बस रोकिरहेको थियो। समीर र सन्ध्यालाई खासै निन्द्रा लागिरहेको थिएन। दुवैजना बोल्ने मौका खोजिरहेका थिए। जीवनको यथार्थ नै यस्तै रहेछ। बोल्न मनपर्ने वा बोल्न खोज्ने मान्छेसँग बोल्ने शीर्षक नै नमिल्दो रहेछ। त्यसैले त कैयौं प्रेमीहरूको कहानीमा सुरुवात नहुँदै पूर्णविराम लाग्दो रहेछ। हजुरको जीएफ छ होला नि केटिएममा? आफ्नो सल मिलाउँदै सन्ध्याले सोधिन्। छैन, समीरले उत्तर दियो। किन नि? हेर्दा त ठिकठाक नै होइसिन्छ नि। ध्यान नै गएन कहिले त्यतातिर। तिम्रो छैन कोही? थियो। अनि छोड्नुहोस् न यो कुरा, I don't care. Samir धेरै गहिराईमा जान चाहेन। उसलाई आफ्नै मनको पीरले खाइरहेको थियो। त्यसले गर्दा संवादमा केही अपुक अपुक लागिरहेको थियो समीरलाई। तापनि सन्ध्याले बोल्ने प्रयत्न नगरेको पनि होइन। सायद मायामा शब्दको गन्ती नहुँदो रहेछ, जति खर्चे पनि अपुग। समीरले बोल्ने प्रयत्न गर्दै भन्यो, अनि संवादमा सबैभन्दा गरुङ्गो र हलुको शब्द भनेकै अनि रहेछ। यसको उत्तर कसैसँग हुँदैन, तर पनि कुराकानीलाई हर बखत जीवित राख्न अमृतको काम गर्दछ यसले।
जाऊं मैं धोबे बलिहारी, जाऊं मैं धोबे बलिहारी, जाऊं मैं धोबे बलिहारी।
हजुर भन्नु न, मैले धेरैचोटि यात्रा गरेँ, तर यो यात्रा मेरो लागि सदैव यादगार रहिरहनेछ, समीरले भन्यो। तिम्रो धेरै याद आउनेछ सन्ध्या। तपाईँलाई मेरो याद अवश्य आउँदैन, सन्ध्याले उत्तर दिइन्। यो त केटाहरूको डायलग मात्र हो, उनले थपिन्। सबै केटा एउटै हुन्छन् भन्ने पनि छैन, समीरले आफ्नो बचाउ गर्दै भन्यो। अनि मैले तिमीसँग झुट बोलेर के नै पाउँछु र? मैले गाजरको हलुवा एकदमै मिठो बनाउँछु, मौका परे एक दिन हजुरलाई खुवाउला। सन्ध्याले कुरा अन्त्यतिर मोडिन्। हस्, कुरा मोड्न कस्ती जाने कि है तिमीले, समीरले फर्कायो। रातिको 3 बजिसकेको थियो, तर पनि दुईजना निदाउन सकेका थिएनन्। सन्ध्या चिसो हावाले जाडो मान्दै अलिअलि काँपिरहेकी थिइन्। समीरकी आमाले उसका लागि झोलामा ओढ्ने सल हालिदिनु भएको थियो। उसले आफ्नो झोलाबाट सल निकाल्दै सन्ध्यालाई दुवैतिर ओढाइदियो। सन्ध्याले नाइ भन्न सकिनन्। Thank you वकिल साहब। अब सुत्नुहोस् म्याडम, धेरै राति भइसक्यो, नत्र भोलि बिरामी पर्नुहोला। अनि भोलि मेरो यसरी ख्याल राख्ने नि कोही हुने छैन। सन्ध्या उदास भइन्। दृश्यभन्दा अदृश्य माया अधिक बलियो र मिठो हुँदो रहेछ। त्यही भएर होला समीर र सन्ध्याका बीचमा केही नभएर पनि छुट्टै मिठास थियो। त्यो मिठास सायद कुनै कथित कथाका मोहिनी युक्त जोडीभन्दा सरस र सार्थक थियो। समाजका लागि यो मिठास वैशको गन्ध होला, रुखको हाँगामा पलेको क्षणिक सुकेको पात होला, तर समीरका लागि यो त इन्दुको कान्ति थियो, जति भोग गर्न खोजे पनि अपुग।
गरीबी छ।
बिहानको 6 बजिसकेको थियो। सबै निन्द्रामा मग्न थिए। बसमा गीत बज्न थालिसकेको थियो। बिहानै भएकाले चितवनको घामलाई पन्छ्याएर मसिनो हावा चलि नै रहेको थियो। बस हातमुख धुन र चिया पिउन चितवनमा फेरि केही बेर रोकियो। बाहिर हातमा तितौरा समातेर बसेकी सन्ध्या सामु 2 गिलास चिया बोकेर आयो समीर।
तिमी त मोडर्न केटी जस्ती छेउ, कफी खाने टाइपकी, समीरले ठट्यौली पारामा भन्यो। अब चिया कफी नि रूपरङ जिउडाल हेरेर हुन्छ र भन्या, नचाहिँदो कुरा, सन्ध्याले जवाफ फर्काइन्। मलाई भेट्न आउँदिनौ कहिल्यै? समयले हामीलाई मिलाउन खोज्यौ भने अवश्य, सन्ध्याले उत्तर दिइन्। यदि तिम्रो अनि तिम्रो गफगाफको याद आयो भने कसरी मेटाउनु त्यो तिर्सना, समीरले भन्यो। सन्ध्याले समीरतिर हेर्दै भनिन्, खै हजुरको मोबाइल दिनुस् त। हिजो राति घरतिर हावाहुरी चलेर बत्ती नै थिएन, त्यसैले ब्याट्री डाउन छ मेरो मोबाइलको, समीरले निन्याउरो अनुहारका साथ भन्यो। सायद हाम्रो मेल नहुने लेखेको रहेछ, मैले फेसबुक नै चलाउँदिन, देखाउटी समाज अनि समयको बर्बादी, सन्ध्याले दुःख पोखेसै भनिन्। केही समय दुवै चुपचाप बसिरहे अनि आफ्नो ल्यापटप ब्यागको अगाडिको खल्तीबाट एउटा कलम निकाल्दै समीरलाई आफ्नो हात अगाडि बढाउन अनुरोध गरिन्। उसको हातमा आफ्नो मोबाइल नम्बर लेख्दै भनिन्, प्रतीक्षामा हुनेछु। हस् म्याडम, आशलाग्दो मुस्कानसहित समीरले भन्यो। समय धेरै थिएन वा मानौ पर्याप्त समय थिएन। सन्ध्याका तर्फबाट समीरका लागि पनि सकारात्मक भावना नै थियो जस्तो लाग्थ्यो। एक अर्काका वचन अनि मायाका लहरहरूले दुवैको मन भरिभराउ थियो। दुवै शान्त थिए। यात्रा समाप्त हुनमा धेरै समय बाँकी थिएन। अब समीरका मनमा केवल एउटा मात्रै ख्याल थियो, बसको यात्रा टुङ्गे पनि जीवनको यात्रा चलिरहोस् सदा सदा कालसम्म पनि। 9 बजे नौबिसेमा केही क्षणका लागि रोकेको बस पुनः गन्तव्यतर्फ अघि बढ्यो। समीरले 2 प्याकेट कुरकुरे र लेज अनि पानीको बोतल किनेर ल्याएको थियो। सन्ध्या समीर दुवै मौन थिए। बाहिर सिमसिमे पानी परि नै रहेको थियो। दुईजनाका बीच धेरै बोल्न केही बाँकी नै थिएन। घर परिवारका कुरादेखि लिएर आफ्नो जीवनका धेरै कुरा एक आपसमा बाँडिसकेका थिए। सन्ध्याका बुवा र आमा बीचको मेल नभएर सानैबाट होस्टेल बस्दै आएकी रहेछिन्। आफ्नो दिदीको बिहेका लागि धेरै पछि घर आएकी थिइन्। अन्तत धादिङको उकालो अनि थानकोटको जाम पछ्याउँदै सपना अनि वेदनाको सहर काठमाडौँ आइपुग्यो। जति रफ्तारका साथ बस सहर पुग्यो त्यति रफ्तारका साथ समीरको मुटु काँपिरहेको थियो। ऊ टाढा हुन चाहन्न थियो सन्ध्याबाट। उसलाई यस यात्राको अन्त्य चाहिएको थिएन, तर प्रकृतिको नियम हो, सुरु भएपछि अन्त्य अवश्य हुन्छ। बसबाट सामान निकाली दुवैजना छुट्टिन बाध्य भए। काठमाडौँमा मुसलधारे पानी बर्सिरहेको थियो। समीरलाई किर्तिपुर अनि सन्ध्यालाई धुलीखेल जानुपर्ने हुनाले दुवैले छुट्टा छुट्टै गाडी रोजे। हस् वकिल साहब, मौका जुरे फेरि भेटौँला। सन्ध्या अन्तिम अङ्कमाल गर्न अघि सरिन्। बाई त कहिले भेट अनि सम्झना नहुने मान्छेलाई पो भन्छन्। समीरले केही नबोली सन्ध्यालाई ट्याक्सी चढाई आफू पनि कोठातिर लाग्यो। पानी झन जोर जोरले बर्सिन थाल्यो। गाडीबाट सामान निकाल्दै भिज्दै गल्ली गल्ली कुदेर कोठासम्म पुग्यो। उसको मन बसबाट अझै टाढिन सकेको थिएन। बस अनि सन्ध्यालाई सम्झिँदै आफ्नो हातबाट मोबाइल नम्बर सार्न खोज्दा बल्ल सम्झना आयो। तर अफसोस, पानीको भेलले हातमा भएको नम्बर पनि धुमिल बनाइसकेको थियो। समीरले लाख प्रयास गर्यो ती धुमिल अक्षरहरू चिन्न, तर उसको दिमाग तिर्मिराइरह्यो, बस तिर्मिराइरह्यो। अनि मनमा नै मनोभाव गर्न थाल्यो, कतै मेरो सन्ध्यासँगको मिलन यस्तै धुमिल हुने त होइन। सन्ध्यासँग काठमाडौँमा भेट्ने र आफ्नो नवीन समयको सारथी बनाउने उसको चाहना र हालसालै सजाइसकेको सपनामा समेत कतै ब्रेक त लाग्ने होइन।
रंगी सारी गुलाबी।
2 हप्तासम्म समीर एकहोरो भइरह्यो आफ्नो सोचाइ र आफ्नो लापरवाहीमा। सन्ध्यालाई कसरी भेट्ने भनेर उसले कुनै भेउ पाउन सकेन। पक्कै पनि सन्ध्या मेरो फोन कुरेर बसेकी हुनुपर्छ। कति छटपटाइरहेकी होलिन् उनी। होइन होइन, मैले जस्तै उसले नठानेकी पनि हुन सक्छे। डाक्टर मान्छे पढाइ नै अप्ठ्यारो हुन्छ भन्छन्। पक्कै पनि उसले बिर्सिसकेको हुनुपर्छ मलाई। तर होइन होइन, उसले कति चित्त दुखाएकी थिइन् छुट्टिने बेलामा। फेरि आफ्नै हातले मेरो हातमा स्पर्श गर्दै आफ्नो नम्बर नोट गरेकी थिइन्। फेरि मसँग बोल्न पनि त लालायत भएकी थियो मैले केही नभन्दै। बिचरी कति दुखेको होला उसको मन मेरो प्रतीक्षामा। म कसरी अमानवीय हुन सक्छु यसरी? समीर आफूसँगै अन्तर्संवाद गरिरहेको थियो।
अन्ततः यो अन्तर्सम्वादको ज्वार भाटाबाट उसले निष्कर्ष निकाल्यो। समीर सन्ध्यालाई भेट्न भोलिपल्ट बिहान धुलीखेल नै जाने भयो। समीरको मन चञ्चल भयो। कतिखेर सूर्योदय होला भनेर उसको कौतूहलताले सीमा नाग्न आँटेको थियो। मलाई अकस्मात आफ्नो कलेज वरिपरि देख्दा सन्ध्या कति प्रफुल्लित हुँदी हुन्। मैले के भनेर बोलाउला उसलाई? उसका साथीहरूले देखे भने त हामीलाई जिस्क्याउँदै बस्छन् होला। सन्ध्या त लाजले भुतुक्क हुन्छ होला। खैर, भोलि सन्ध्यालाई आफ्नो मनको कुरा पोखी छाड्छु। यी दुई मनलाई एक बनाउने मेरो अन्तर्यको भावलाई सफल बनाइ छाड्छु। बिहान हुने बित्तिकै समीर चिरिच्याट्ट भयो। भिनाजुले अघिल्लो महिना इन्डोनेसियाबाट ल्याइदिएको पर्फ्युम छर्कियो र आफ्नो बाइक स्टार्ट गर्यो र बेगका साथ कुदायो अर्नेको राजमार्ग हुँदै धुलीखेल। चौकोटको डाँडो अगाडि समीरले आफ्नो बाइक रोक्यो। बीडीएसको पढाइ त्यही हुन्छ भन्ने बुझेको थियो उसले। सेतो कोट लगाएका युवा युवतीहरू ओहोरदोहोर गरिरहेको देखिन्थ्यो। मनमा नै गुन्न थाल्यो समीर, ऊ सेतो कोट, म कालो कोट, कस्तो सुहाउँथ्यो होला है हाम्रो जोडी। अनि मनमा नै धन्यवाद पनि दियो भगवानलाई सन्ध्यासँग भेट गराइदिएकोमा। अघि बाटोमा आउँदा उसले किनेको रातो गुलाबतर्फ नजर डुलायो। कोटको खल्तीमा सुरक्षित राखेको थियो सन्ध्यालाई दिन। सन्ध्याको कुराइमा समीरले दिनभरिको भोक र समय गएको सबै बिर्सिसकेको थियो र सन्ध्याको प्रतीक्षामा पटक पटक आँखा तेर्स्याइरहेको थियो क्याम्पसको गेटतिर। करिब 4 बजेतिर हुलका हुल सेतो कोटमा सजिएका विद्यार्थीहरू गेटतर्फ आउन लागे। समीरको मुटु झन रफ्तारसँग बढ्न थाल्यो। अब आउँछिन् होला सन्ध्या। उसका आँखा झनै तीखा भए। विद्यार्थीहरूको लहर गेट छिचोल्दै कोही पूर्वतर्फ लागे, कोही भने काठमाडौँ फर्किने बाटोतिर डोरिए। सेता कोटधारीहरू आउने क्रम पातलिँदै गएको थियो। आक्कल झुक्कल मात्र देखिन थाले। अब भने समीरको मनमा चिसो पस्न थाल्यो। कतै सन्ध्या क्याम्पस आएकै छैन कि? समीरको मुटुको धड्कन झन्झन बढ्दै थियो र सँगै बढ्दै थियो उसको डर। घर्र घर्र बुलेट बाइकको आवाज जस्तो लाग्ने गरी एउटा बाइक गेटबाट बाहिर आइरहेको थियो। बाइक आफू नजिक आउँदा उसले स्पष्ट चिन्यो। कुनै ठूला जगल्टा अनि जुङ्गादारी पालेको पुरुषले बाइक चलाइराखेको थियो। पछाडि सेतो कोट लगाएकी सन्ध्या बसेकी थिइन्।
अलबेला साजन आयो रे, अलबेला साजन
बाइकले गेट पार गर्यो र समीरको नजिकै आयो। सन्ध्याको नजर पनि समीरको दर्दनाक अनि त्यही पुरानै मोहनी लाग्दा आँखामा पर्यो। केही क्षण हेरे पनि सन्ध्याले पुलुक्क अनुहार विपरीत दिशातर्फ फर्काइन्। समीरको मुहारको मधुर मुस्कान कालो भएको पत्तै भएन।
मन सुख पायो।
सन्ध्या, सन्ध्या! समीर पछाडिबाट बोलाइरहेको थियो, तर पनि सन्ध्याले नचिने जस्तै गरी एकपटक पनि पछाडि फर्केर हेरिनन्। समीरको मनमा कुनै शब्द थिएनन्, न त थिए उसको मनमा कुनै भाव। ऊ केवल सन्ध्याको बाटो हेरिरह्यो।
तिमी आउँछौ भन्ने आशै आसमा, बाटोभरि आँखा ओछ्याइरहन्छु। तिमी सागर भई जता बगे पनि म किनार भई पछ्याइरहन्छु। तिमी आउँछौ भन्ने आशै आसमा, बाटोभरि आँखा ओछ्याइरहन्छु। तिमी सागर भई जता बगे पनि म किनार भई पछ्याइरहन्छु। तिमी आउँछौ भन्ने आशै आसमा। तिमीले नदी किनारमा गएर सुन्नु, म कलकलाएको हुन्छु।
म तिम्रो मुटुको धुक धुकीमा सुस्तरी चलबलाएको हुन्छु, सुस्तरी चलबलाएको हुन्छु। तिमी आउँछौ भन्ने आशै आसमा बाटोभरि आँखा ओछ्याइरहन्छु। तिमी सागर भई जता बगे पनि म किनार भई पछ्याइरहन्छु। तिमी आउँछौ भन्ने आशै आसमा।
रम्थ्यो होला तिमी र म एक सुर भइदिए, मेरो नामको तिम्रो सिउँदोमा एक चिम्टी सिन्दूर भइदिए। लेखेथे तिम्रै नाम सपना हजार जलाएर गयो, अफसोस भाग्य लेख्ने देउता मजबुर भइदिए। रम्थ्यो होला तिमी र म एक सुर भइदिए। गिज्याउने गर्छन् आफ्नै प्रतिबिम्ब आजकाल, पत्थर बनी तिमी सब चकनाचुर भइदिए। रम्थ्यो होला तिमी र म एक सुर भइदिए। कमसल भए क्यारे म अनि मेरा सपना तिमीलाई, किन तडपिन्थे र म तिमी चाहिँ कोहिनूर हिरा भइदिए। मेरो नामको तिम्रो सिउँदोमा एक चिम्टी सिन्दूर भइदिए। आदरणीय श्रोता, यतिखेर हामी कार्यक्रम परिलेखको आजको श्रृङ्खलाको अन्तमा छौँ। यदि तपाईसँग पनि यस कार्यक्रम सुहाउँदो कुनै सामग्री वा कुनै सल्लाह सुझाव भए हामीलाई pari.program20@gmail.com वा हाम्रो फेसबुक पेज परिलेख मार्फत जानकारी गराउन सक्नुहुन्छ। आदरणीय श्रोता, कार्यक्रम परिलेखको आजको श्रृङ्खलाबाट प्रविधिमा साथ दिनुहुने सनमसँगै म पूर्ण श्रेष्ठ पनि आज्ञा चाहन्छु। हवस् त, नमस्कार।